तर प्रमाण खोज्छन् नि त फेरि डाक्टर साहब।
कसले हेर्नुहुन्छ तपाईँ?
देखाइदिनुहोस्,
ऊ त्यहाँ त्यो फाइल झिक्नुहोस् त, हो त्यो फाइलको त्यहाँ त्यो तिनवटा फाइल मध्येमा एउटा फाइलको बाहिरपट्टि छ, हो त्यसको बाहिरपट्टि ल्याउनुहोस् त यता। मलाई नै सम्बोधन गरेर पठाएर चाहिँ एउटा मिडियाले त्यो लेखी पनि सकेछ। मलाई नै सम्बोधन गरेर हेर्नुहोस् यहाँ के लेखेको छ भन्नुहुन्छ भने म पढिदिउँ तपाईँलाई, म पढिदिन्छु।
देखाइदिनुहोस् एकचोटि।
हेर्नुहोस् यो हेर्नुहोस् है, यो हेर्नुहोस्। र यति हेरिसकेपछि म तपाईँलाई पढ्छु पनि। नेपाल प्रहरीमा के अरे तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, प्रधानमन्त्रीको कार्यालयमा अलिकति टाइम फुर्सद नपाएको कारणले भेट्न पाइनँ। म 2-4 दिनपछि यो विषय सम्बन्धित निकायमा पठाइदिन्छु। सेनापति हो कि नजपति हो, सेनापति हो कि ननापति हो, सेनापति हो कि भाडापति हो, सेनापति हो कि पेट्रोलपति हो, के हो सेनापति भनेको? सेना भनेको के हो?
नमस्कार दर्शकवृन्द, विशेष संवादमा हामीसँग डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ, अधिवक्ता। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने एकातर्फ अहिलेको सरकारलाई तारिफ गर्नेको लर्को छ भने अर्कोतर्फ विरोध गर्नेको पनि उत्तिकै लर्को लागिरहेको छ। सीमा सुरक्षाको विषयलाई लिएर, सीमाका कुराहरूलाई लिएर, यता सुकुम्बासी बस्तीका कुराहरू लिएर र यतापट्टि अध्यादेशका कुराहरू, यिनी समग्र विषयलाई चाहिँ डाक्टर महेन्द्र जङ शाहले चाहिँ कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
यो सरकार मैले धेरैचोटि भनिसकेको छु कि यो विषयमा चाहिँ यो सरकार काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको पातकताको मेकानिकल रिप्रोडक्सन हो। एक। दुई, यो सरकार क्याकिस्टोक्रेटिक र हेलोक्रेटिक आचरण मुताबिक यो औराफालिया सरकार हो, सुनप्रेमी सरकार हो। दुई। तिन, यो सरकार सञ्चालनको मुख्य आधार च्याटजिपिटी हो। त्यसकारणले यो सरकारबाट तपाईँले परिवर्तन, रूपान्तरण, विकास, जनप्रेम, राष्ट्रप्रेम र जनसेवा भन्ने परिकल्पनै नगर्नुहोस्। यिनीहरूको एउटा मात्र चाहिँ एजेन्डा चाहिँ के हो भन्नुहुन्छ भने कसरी अर्थ उपार्जन गर्न सकिन्छ, अर्थात् यिनीहरूमा फाइनेन्सियल एन्जाइटी छ। त्यस कारणले फाइनेन्सियल एन्जाइटी भएको कारणले यिनीहरूलाई चाहिँ औराफालिए अथवा सुनप्रेमी सरकारका रूपमा यसलाई परिभाषित गर्न सकिन्छ। यो सन्दर्भ भएको हुनाले यिनीहरूबाट परिवर्तन, रूपान्तरण र विकासको त परिकल्पनै नगर्नुहोस्, तपाईँ नगर्नुहोस्, किनभने यिनीहरूसँग त्यो योग्यता पनि छैन, क्षमता पनि छैन, दक्षता पनि छैन र यिनीहरू मुलुकका निमित्त यिनीहरू होइनन्। त्यो चाहिँ कन्क्लुजन गर्नुहोस्। अनि कसले गाली गर्यो, कसले समर्थन गर्यो, कसले क्यारे यसमा विमति राख्यो भन्ने प्रश्नै नगर्नुहोस्। जुन पार्टीका कार्यकर्ता आमालाई सम्बोधन दिएर गाली गर्छन् अनि त्यो पार्टीको नेतालाई नेता मान्ने, अनि जसले चाहिँ आमालाई सम्बोधन गरेर गाली गर्छ त्यसलाई मान्छेका रूपमा परिभाषित गर्ने, त्यसलाई मतदाताका रूपमा परिभाषित गर्ने र तिनीहरूले गरेको त्यो मामु भन्ने जुन गाली छ त्यो गालीमा रमाउनेलाई राजनीतिक दल मान्नेलाई के भनिन्छ?
अब होइन, यो समग्र कुरा गरिरहँदा नि अहिलेको सरकारले चालेका जति पनि कदमहरू छन् नि, जस्तो अध्यादेशको कुराले एकातर्फ चर्चा, अर्कोतर्फ विरोध पनि भयो, सुकुम्बासी हटाउने विषयमा पनि त्यही रह्यो। अहिलेको यो टोटालिटीको यो कामलाई चाहिँ कसरी निहाल्नु भएको छ? तर आम नेपाली जनताले तारिफ पनि गरेका छन्।
होइन, त्यही त होइन, यता सुन्नुहोस्, जसले तारिफ गर्ने आधारहरू चाहिन्छ क्या तपाईँको। म एक दुईवटा, यो सरकारले अहिलेसम्म सरकारका हैसियतबाट गर्ने कुनै पनि क्रिया गरेको छैन। जस्तो तपाईँले भनेकै विषय सुकुम्बासी बस्ती सिंहदरबार जल्दाखेरि सेना परिचालन गरेन, अनि सुकुम्बासी बस्तीमा के अरे सेनाको उपस्थिति चाहिँ निम्त्यायो। सुकुम्बासीमा होलान्, म पनि त्यो यो सुकुम्बासी नेपालमा सुकुम्बासी छैनन् भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु, किनभने नेपालमा सुकुम्बासीको स्थापना हामी नेपालमा मात्रै होइन नि। तपाईँले एउटा नोट गरेर राख्नुहोस्, म तपाईँलाई अहिले रिफरेन्स पनि दिन्थेँ। अनि संसारमा कम्युनिस्टहरूले सुकुम्बासीको सुरुवात कम्युनिस्टहरूबाट भएर छ, बुझ्नुभयो नि? सहरमा आलिसान बङ्गला बनाउने अनि सरकारी जग्गा हडप्ने प्रक्रियाको प्रारम्भ चाहिँ कम्युनिस्टहरू लेफ्टबाट भएर छ, बुझ्नुभयो नि? नेपालमा ऊहरू छैनन्, सुकुम्बासीहरू छैनन् भन्ने कुरामा म पनि विश्वस्त छु। तर त्यहाँ प्रयोग भएको जुन विधि, प्रक्रिया, पद्धति, उनीहरूको के अरे नाम नामेसी, तिनीहरूको विभाजन, अब यति लामो समयसम्म तपाईँले चाहिँ के अरे अहिले त सुकुम्बासीका नाममा के भयो भन्नुहुन्छ भने अपराधीहरूलाई संरक्षण गर्ने काम भयो क्या। वास्तवमा जो हुकुमबासी थिए, सुकुम्बासीको नाममा जुन बर्मलुट मचाएका थिए नि, तिनीहरूले उन्मुक्ति प्राप्त गर्ने गरी यसले क्रिया गर्यो क्या, बुझ्नु भएन? सुकुम्बासीको हकमा त्यो विषय हो। महान्यायाधिवक्ताको विषयमा त तपाईँले महान्यायाधिवक्ताको बायोडाटा, महान्यायाधिवक्ता हुनुभन्दा अगाडिको बायोडाटा, महान्यायाधिवक्ता भइसकेपछिको बायोडाटा दुईवटा सँगै राखेर हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कस्ताहरूको पार्टी रहेछ, यिनीहरू कस्तो विवेकमाथि विश्वास गर्दो रहेछ, त्योबाट सबै चिज छर्लङ्ग हुन्छ। अनि अर्को विषय चाहिँ यिनीहरूले जुन अध्यादेश ल्याए नि, लोकतन्त्रमा अध्यादेश ल्याउनु भनेको निरङ्कुशता र तानाशाहीको प्रतिबिम्ब हो। कुनै पनि लोकतान्त्रिक सरकार र सुशासनयुक्त सरकार र प्रजातान्त्रिक सरकारहरूले संसद जीवित रहेकै बेला के अरे अध्यादेशबाट शासन सञ्चालन गर्दैन। त्यस कारण अरू के गरेका छन्? अब तपाईँको त अर्को विषयका सन्दर्भमा पेट्रोलको मूल्य बढेको त तपाईँ पनि जति जानकार हुनुहुन्छ म पनि त्यति जानकार छु। भारतको हैसियत, श्रीलङ्काको हैसियत, बङ्गलादेशको हैसियत, अफगानिस्तानको हैसियत एकचोटि हेर्नुहोस्, हाम्रो पेट्रोलको मूल्य बढेको प्रश्न हेर्नुहोस्, अहिले भन्सारका विषयमा उठेका प्रश्नका सन्दर्भमा हेर्नुहोस्, त्यो के अरे एउटा गोलबेडा ल्याउँदा कर लगाउने उद्देश्य के हो? अनि गोलबेडा ल्याउँदा कर लगाउने, एउटा सर्ट ल्याउँदा सर्ट, एउटा कपडा ल्याउँदा एक सरो कपडा ल्याउँदा चाहिँ कर लगाउने सरकारले नागरिकलाई दिएको अनुभूति के छ? अनि विदेशसँग ऋण लिने सम्झौता गरेको विषय त जगजाहेरै छ। अनि यिनीहरू को रहेछ? मैले तपाईँलाई संक्षेपमा भने, हिजो अस्ति कतातिर सांसदहरूको के अरे ऊ रहेछ, के अरे प्रशिक्षण रहेछ अरे भन्ने कता सुनेको थिएँ मैले। 12 क्लास पढेकाले के प्रशिक्षण दिन्छ? 12 क्लास पढेकाले के प्रशिक्षण दिन्छ? नेपालको वर्तमान जुन प्रबन्ध छ त्यो प्रबन्ध अनुसार 12 क्लास पढे मान्छे चाहिँ कति क्लाससम्म पढाउँछ? अनि अर्को प्रबन्ध प्रतिवादी भए मान्छे के अरे ले दिने के अरे तपाईँको चाहिँ नि प्रशिक्षण कस्तो हुन्छ?
भनेपछि तपाईँको भनाइमा चाहिँ अयोग्य भए भन्ने नै हो।
अयोग्यको प्रश्न मात्रै होइन, अनैतिकताको प्रश्न र अपराधिकताको प्रश्न पनि जोडिएको छ क्या यसमा।
भनेपछि अहिलेका सांसदहरू सबै अपराधी हुन् तपाईँको नजरमा?
मेरो त्यो भन्न खोजेको होइन, सबै सांसद अपराधी हुन्, सबै मन्त्रीहरू अपराधी हुन् भन्ने प्रश्न होइन क्या। जुन हरकतबाट प्राप्त गरेको जुन परिणाम छ नि, एक सरो सर्ट र प्यान्ट ल्याउने एउटा गरिबलाई ट्याक्स लाउँदाखेरि त्यो अनुसार सुविधा दिनुपर्छ है पर्दैन? ट्याक्स मात्रै लगाइरहने सरकार के हुन्छ? हो, त्यो हरकत अपराधजन्य हरकत हो नागरिकका हकका सन्दर्भमा, बुझ्नुभयो कि भएन? अनि भारतमा नबढ्ने, श्रीलङ्कामा नबढ्ने, बङ्गलादेशमा नबढ्ने, नेपालमा मात्रै पेट्रोलको भाउ बढ्ने, त्यसले जनतालाई परेको आर्थिक भारको प्रश्न, आर्थिक भारमाथि परेको जुन के अरे क्रिया छ नि, हो त्यो क्रिया अपराधजन्य क्रिया हो। असल सरकारले, सुशासनयुक्त सरकारले, उत्तरदायी सरकारले, जवाबदेही सरकारले, जिम्मेवार सरकारले र कल्याणकारी सरकारले त्यो हरकत गर्दैन।
तर नेपाली जनताले चाहिँ जे कुराको भाउ बढे तापनि बालेन सरकारले हाम्रै लागि गरेको हो भन्ने पनि चर्चा छ नि त।
अर्को विषय, हिजो 17,000को यमराजले गरेको हरकत पनि हाम्रै लागि गर्यो भनेर ताली पिट्ने पनि थिए क्या, बुझ्नुभयो भएन? मान्छेको बलि प्रथा दिने खड्गप्रसाद ओलीहरूले झापामा मान्छेको बलि दिँदै गर्दा के अरे सामन्तको रगतले क्रान्तिको ऊर्जा भर्छ भनेर ताली पड्काउने पनि जनता नै थिए क्या। त्यस कारणले जनता त्यति बेलासम्म जनताको रूपमा परिभाषित हुँदैनन् जति बेलासम्म उनीहरूको विवेकले सदीको चेतनालाई सम्बोधन गर्दैन। बुझ्नुभयो भएन? सदीको चेतनालाई सम्बोधन नगर्नेलाई मानिसका रूपमा परिभाषित गरिँदैन, जनावरका रूपमा परिभाषित गरिन्छ। बुझ्नुभयो भएन? जनावरले ताली बजायो, आमागाली दिएकोमा खुसी हुने राजनीतिक दलको नेता रहेछ भने त्यो नेतालाई राजनीतिक दलको नेता भनियो भने परिणाम के हुन्छ? चेतना, युग, सदी, समयले त्यसलाई मानिसकै रूपमा परिभाषित गर्छ कि एउटा जनावरका रूपमा परिभाषित गर्छ? प्रश्न त्यो हो क्या।
होइन डाक्टर साहब, अहिले जसरी सामाजिक सञ्जालमा चर्चा छ नि, अब प्रधानमन्त्री बालेन्द्र शाहले एउटा लुगा लगायो कि त्यो लुगाको चर्चा हुने, केही बोलिदियो कि त्यही कुराको चर्चा हुने, यो लर्को कहाँसम्म पुग्छ?
होइन होइन हो, तपाईँले अहिले बडो राम्रो कुरा गर्नुभयो, मलाई सम्झाइदिनु भयो। एक दिन सद्दाम हुसेनले यस्तै लुगा लगाउँदाखेरि पनि चर्चा हुन्थ्यो, बुझ्नुभयो भएन? जवाहरलाल नेहरूले लगाएको कोटको पनि चर्चा हुन्थ्यो। आज जवाहरलाल नेहरूले नेतृत्व गरेको पार्टी भारतमा कुन अवस्थामा छ, छिमेकी देशमा? एकचोटि चाउचेस्कुले र अगस्तो पिनोचेले लगाएका कुराका पनि, लगाएका कपडाका विषयमा पनि त्यस्तै चर्चा हुन्थ्यो युगान्डा र क्या अरे तपाईँको चाहिँ चिलीमा। रोमानियाको चाउचेस्कु, युगान्डाको इदी अमिन र क्या अरे तपाईँको चिलीको अगस्तो पिनोचेले लगाएको टाईको, सर्टको, टी सर्टको चर्चा हुन्थ्यो। आतङ्कवादीहरूले भारतमा भारतको कलो, आई काङ्ग्रेसको कलो खाएर नेपाली 17,000 जना मान्छे मार्दै गर्दा तत्कालीन आतङ्ककारीको कपाल जुन माथितिर फर्काएको जुन कपाल थियो नि, त्यो कपाललाई के अरे केही आतङ्कवादका समर्थकहरूले के अरे लेनिनको कपालसँग, माओसेतुङको कपालसँग तुलना गर्थे। बुझ्नुभयो भएन? त्यस कारणले अहिले जसरी प्रशंसा गरिराख, जुन मुलुकको प्रधानमन्त्री संसदमा जाँदाखेरि राष्ट्रिय पोसाकमा जाँदैन, अनि त्यो व्यक्तिको त्यस्तो चर्चा हुनु भनेको एक दिन तपाईँ हाम्रो रेकर्ड छ, यद्यपि लेखेर पनि राखौँला, स्मृतिमा पनि राखौँला, सद्दाम हुसेनको जुन गति भएको थियो, के अरे अगस्तो पिनोचेको जुन गति भएको थियो, के अरे तपाईँको ओसामा बिन लादेनको जुन गति भएको थियो, त्यो गतितर्फ यही योग्यता, यही नैतिकता, यही अपराधिकता, यही अयोग्यता कायम गरियो भने त्यो बाटोमा पुगिन्छ। शासन सञ्चालन गर्नु भनेको बिहा गर्नु होइन, बुझ्नुभयो नि? शासन सञ्चालन गर्नु भनेको फन्डा तयार गर्नु होइन। शासन सञ्चालन गर्नु भनेको के अरे 12 क्लास मात्रै पढ्ने होइन। शासन सञ्चालन गर्नु भनेको जेपिटी च्याटबाट प्रसारित हुने होइन। शासन सञ्चालन गर्नु भनेको के अरे राष्ट्रिय पोसाक बिना संसदमा उपस्थित हुनु पनि होइन। यो योग्यताले जहाँ संसारका सबैभन्दा के अरे तपाईँको चाहिँ अयोग्य र बेकाबिल नेतृत्व जहाँ पुगेको थियो त्यहाँ पुगिन्छ। हामी शुभकामना दिन चाहन्छौँ र उहाँहरूको बुद्धि फिरोस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। अहिले चाहिँ
तर अहिलेको परिस्थितिमा त हामी खुसी हुनुपर्ने हो। 8 क्लास पढेकाले देश सञ्चालन गरेका थिए, अहिले त होनहार युवा, त्यहाँमाथि इन्जिनियर, त्यो पनि मन बसेर नै देशको विकास गर्ने एउटा नेतृत्व पाएका छौँ। अझै पनि आलोचना गर्न नछोड्ने हामी नेपाली।
यता सुन्नुहोस्, म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। अहिले तपाईँलाई सांसदमा गएर सांसदलाई दुई चारवटा प्रश्न सोध्नुहोस्। विश्वको सबैभन्दा पुरानो सांसद कुन देशबाट विकास भएको, जुन सांसद अहिले हामीले अभ्यास गरिराखेका छौँ? हरेक राजनीतिक दलका म नेता हुँ भन्नेले एक दुईवटा प्रश्न सोध्नुहोस्, संसारको कुन भूमिमा सबैभन्दा पहिला संसदीय व्यवस्थाको अभ्यास भएको थियो? हरेक के अरे तपाईँको चाहिँ सैनिकलाई सोध्नुहोस् सेना भनेको के हो भनेर। सिंहदरबार जल्दा नजानु र सुकुम्बासी बस्तीमा जानुको कारण के हो, सैनिक कर्तव्यभित्र पर्छ कि पर्दैन भनेर सोध्नुहोस्। वर्दी बुझाएर, ब्यारक बुझाएर भाग्नु भनेको के अरे प्रहरी सङ्गठनको कर्तव्य हो कि होइन भनेर प्रहरी सङ्गठनलाई एकचोटि गएर सोध्नुहोस्। नागरिकता बनाउँदा, लाल पूर्जा बनाउँदा, के अरे नामसारी गर्दा, मृत्यु दर्ता लिँदा, जन्म दर्ता लिँदा घुस खानुपर्छ भन्ने कर्मचारीलाई गएर एकचोटि सोध्नुहोस्। मुलुक कार्यपालिका भनेको के हो? संसारमा सबैभन्दा पहिला कुन भूमिबाट प्रधानमन्त्री भन्ने पदको सिर्जना भएको थियो भनेर एकचोटि सोध्नुहोस्। मुलुक फन्डाले चल्दैन, डन्डाले पनि चल्दैन। अर्को शब्द छ, त्यो शब्द म भन्न चाहन्न, भन्न मिल्दैन, त्यसले पनि मुलुक चल्दैन। मुलुक उत्तर आधुनिक कालको चेतनाले चल्छ। अहिले उत्तर आधुनिक कालको राजनीतिक दर्शन के हो? उत्तर आधुनिक कालको कानुनको दर्शन के हो? उत्तर आधुनिक कालको अर्थशास्त्रीय दृष्टिकोण के हो? उत्तर आधुनिक कालको समाजशास्त्रीय संरचना के हो भन्ने विषयले मुलुक चल्छ।
होइन, केही समय अगाडि तपाईँहरूले नै यस्तै संवादमा भन्नुहुन्थ्यो, न त 17,000को बलिदानले देश बन्यो, न त उखान टुक्काले देश बन्यो भनिरहँदा अहिलेको नेतृत्वकर्ताहरू त पढे लेखेका आएका छन्, यिनीहरूलाई त अब सुझाव स्वरूप यसरी गर भनेर सजेस्ट गर्ने होला नि, होइन?
बुझ्नुभयो भएन? होइन, मैले भने तपाईँले सुझाव लिने हैसियत पनि, लिने क्षमता पनि हुनुपर्दछ। बुझ्नुभयो भएन? लिने योग्यता पनि राख्नुपर्दछ। 12 क्लास पढेको मान्छेले के योग्यता राख्छ? के अरे दीक्षा लिने के योग्यता राख्छ? उमेर 50 काटिसकेको छ, शैक्षिक योग्यता 12 क्लास मात्रै छ, के योग्यता राख्छ के अरे शिक्षा र दीक्षा लिने? फन्डा चलाएर कसैले 17,000 मारेर विदेशीको कलो खाएर, कसैले के विदेशीको कलो खाएर एउटाको कलो खाने अर्काको ठाउँमा परेड जाने र के अरे संसदमादेखि लिएर के अरे सार्वजनिक जनता कहाँ उखान टुक्का भनेर, अर्काले नक्कली फेसबुक खडा गरेर फेसबुक सामाजिक सञ्जाल मार्फत के अरे फन्डा तयार गरेर मुलुक चल्दैन। मुलुक चल्नका निमित्त के चाहिन्छ भने मानवीय विवेक चाहिन्छ। जेपिटी च्याटले मुलुक चल्दैन, च्याट जेपिटीले मुलुक चलाउँदैन।
अहिले च्याट जीपीटीले गर्दा देश चलिरहेको हो।
थ्योरी मात्रै दिन्छ। थ्योरी के दिन्छ तपाईँको?
होइन, सिधा भनिदिनुहोस् न, यो सरकारले च्याट जीपीटीबाटै देश चलाइरहेको हो, अध्यादेशहरू च्याट जीपीटीबाट ल्याएको हो,
होइन, आजका मितिसम्मको जुन हरकत छ त्यो च्याट जिपिटीको उपलब्धि हो। सरकारका 100वटा बुँदा र च्याट जिपिटीमा हान्नुहोस् त एकचोटि, के मिल्छ मिल्दैन?
तर प्रमाण खोज्छन् नि त फेरि डाक्टर साहब, हरेक नेपालीले यो के आधारमा बोल्दैछन् भन्ने त होला नि त।
कसले? होइन, तपाईँले आफै होइन न, यता सुन्नुहोस् न, तपाईँले एकचोटि नेपाल सरकार के अरे उहाँहरूले कुन कुन शीर्षक दिनुभएको छ त्यो शीर्षकको विषय च्याट जिपिटीमा हान्नुहोस् त, आउँछै आउँदैन,
होइन, च्याट जीपीटीले त जे पनि उपलब्ध गराइदिन्छ नि त्यो।
गराइदिन्छ। हो, च्याट जिपिटीले जे पनि उपलब्ध गराउँछ नि त्यसको परिणाम आज सुकुम्बासी बस्तीको परिणाम हो, आज त्यसको परिणाम महान्यायाधिवक्ताको नियुक्तिको परिणाम हो, आज त्यसको परिणाम सर्वोच्च अदालतको कामु प्रधान न्यायाधीशज्यूको सिफारिसको, प्रधान न्यायाधीशको सिफारिसको प्रश्न हो। अनि त्यसको प्रश्न 100 बुँदे क्रियाकलाप हो, त्यसको प्रश्न के अरे एक सरो लुगामा लगाएको करको परिणाम हो, त्यसको परिणाम चाहिँ पेट्रोलमा बढेको मूल्यको भाव हो, जसका कारणले एउटा नागरिकका हैसियतले एकचोटि हेर्नुहोस् त त्यो विषयलाई। त्यस कारणले च्याट जिपिटीले मुलुक चल्दैन। म बाबु नानीहरूलाई भन्न चाहन्छु, च्याट जिपिटीले मुलुक चल्दैन। मुलुक ज्ञान र विज्ञानले चल्छ, ज्ञान र विवेकले चल्छ, सहृदयता सहकार्यले मुलुक चल्छ। के अरे संसद जीवित छ, सरकारमा 2/3 नजिक छ, अध्यादेशले मुलुक बन्दैन। अध्यादेशले संसदीय व्यवस्थामा निरङ्कुशता र तानाशाहीको प्रतिबिम्ब दिन्छ। आजको अभ्यास होइन, करिब करिब 1500 वर्षको संसदीय शासन प्रणालीको अभ्यासले स्थापित गरेको मापदण्ड हो। बुझ्नु भएन? हिजो 17,000को यमराज त्यही भाषण गर्दै थियो, आज 17,000 यमराजको हैसियत कहाँ पुग्यो? अझ अहिले पनि के सुनिराखेको छु भने अझै पनि चकचक गर्दै रहेछ। त्यसलाई म भन्न चाहन्छु, एउटा मानिसले एउटा अन्न खाएको सरह, एउटा चेतना भएको सरह आफूलाई उपस्थित गराउनु पर्दछ। अब बकबक गर्ने दिन सकिसकेका छन्। हेक्का रहोस्, भगवान्ले दण्डित गरेका छन्। मान्छेले जुन दिन दण्डित गर्छन् नि त्यो दिन अत्यन्त निर्मम हुन्छ। जुन चिज अगस्तो पिनोचे र के अरे हुसेन हाब्रेहरूले वहन गरेका थिए, चाउचेस्कुले वहन गरेका थिए, त्यो आतङ्कवादीलाई तपाईँ मार्फत म चेतावनी दिन चाहन्छु।
प्रचण्डजीलाई सुझाव हो यो।
हो,
भनेपछि डाक्टर साहब, अब 17,000को कुरा, उखान टुक्काको कुरा गरिरहँदाखेरि अहिलेका अब नानी बाबुहरू नै भनेर सन्देश दिएर तपाईँले जुन खालको सुझाव दिनुभयो, अहिलेको नेतृत्व वर्गले गरेका कामहरूले केही प्रतिशतले तारिफ गरिरहँदा अब त लिपुलेख लिम्पियाधुरा जस्तो सीमा सुरक्षामा पनि डटेर लाग्दैछ सरकार भनिरहेका छन्।
अथवा भारतसँगको कोलाबोरेसन पनि त्यही किसिमको हुँदैछ भन्ने चर्चा सुनिएको छ। अब त सीमा नै आफ्नो कब्जामा आउनेछ।
पेट्रोल पम्प पेट्रोलको मूल्य समायोजन गर्न नसक्नेले सीमा समायोजन गर्छ? कुन जगतमा हुनुहुन्छ तपाईँ? एक सर
तर कूटनीतिक खेल चल्दैछ होइन, सरकारले कूटनीतिक खेल चलाउँदैछ, अब भारतसँग खुट्टा कहिले कमाउँदैन, डटेर लड्छ भन्ने तारिफ मात्रै सुनिन्छ।
कूटनीति भने के हो? कूटनीति भने के रहेछ? हो। अनि कूटनीतिक भनेको च्याट जीपीटी हो? कूटनीतिक भनेको 12 क्लास पढ्ने हो? कूटनीतिक भनेको बिहा गर्ने भन्ने हो? कूटनीति भनेको एउटा कलो खाएर अर्काको परेडमा सामेल हुने भन्ने हो? यी विषयहरू होइनन् कूटनीति भनेको। बुझ्नुभयो भएन? संयुक्त राष्ट्रसङ्घमा हाम्रो विरोध जुन देशले गर्यो, जुन देशलाई गर्न लगाइयो, त्यस देशबाट विदेश भ्रमण सुरुवात गरेर त्यो देशलाई बाटो बनाउन दिने क्रिया हो कूटनीति भनेको। बुझ्नुभयो भएन? जुन देशसँग एउटा शास्त्रीय मौलिकता मिल्थ्यो त्यो देशबाट उद्योग धन्दा र कल कारखाना खोलाउन सक्ने हैसियत हो कूटनीति भनेको। अनि कूटनीति भनेको फन्डा होइन, कूटनीति भनेको डन्डा होइन, कूटनीति भनेको अध्यादेश होइन। बुझ्नुभयो भएन? त्यस कारणले तपाईँ एउटा गोरुबाट के अपेक्षा गर्नुहुन्छ? खेत जोत्ने अपेक्षा गर्ने हो। भैँसीबाट के अपेक्षा गर्नुहुन्छ? खेत जोत्ने अपेक्षा गर्नुहुन्छ, दुध प्राप्त गर्ने अपेक्षा गर्नुहुन्छ। अनि पेट्रोलको मूल्य समायोजन गर्न नसक्नेबाट लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्नलाई जोडेर त्यसलाई हेरियो भने के भन्छन् नागरिकहरू?
तर त अहिले सामाजिक सञ्जालमा त चौतर्फी रूपमा अब नेपालको भूमि नेपालका लागि फिर्ता हुँदैछ भनेर चर्चा सुनिन्छ।
बुझ्नु होइन? म त्यस कारणले त मैले भने नि, फन्डाबाट मुलुक चल्दैन। पहिला क्रिया गर्नुहोस्, हामी पनि भरिया बनाउला। लिपुलेख लिम्पियाधुरा र कालापानीमा तपाईँले चलाएको मोटरसाइकलमा मलाई पनि बस्ने इच्छा छ, पछाडि बस्ने इच्छा छ। जुन दिन बस्न पाउने सौभाग्य प्राप्त गरौँला, त्यही दिन यसरी नबोलाउँला, तपाईँको घरमा भाँडा धुने भान्से बसौँला।
भनेपछि बालेन सरकारले लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा समावेश गर्यो भने तपाईँ भाँडा मान्न तयार हुनुहुन्छ?
नक्सामा होइन, नक्सामा होइन, तपाईँले मोटरसाइकल चलाउने, म तपाईँको मोटरसाइकलभन्दा पछाडि बस्ने, टिङ्कर लिपुलेख र लिम्पियाधुरा र कालापानीमा। त्यो जुन दिन तपाईँले मोटरसाइकल चलाउनु पाउनुहुन्छ नि, त्यसको पछाडि म बस्न पाउँछु नि, हो त्यो दिन आयो भने तपाईँको भाँडा माझ्न बसौँला। गफ छुट्ने होइन धेरै। संसारमा कुनै पनि शासकले यसरी गफ छुट्दैन। केपी ओली गफ चुटेकै कारणले आज त्यो गति पुगेको, रवि लामिछानेजी गफ चुटेकै कारणले त्यो गतिमा पुगेका हुन्। बुझ्नुभयो भएन? त्यस कारणले गफ चुटेर सरकार चल्दैन।
भनेपछि सीमाको विषयकै कुरा गरिरहँदा नि अहिले चर्चा निकै चलिरहेको छ, कसरी चाहिँ फिर्ता हुन्छ त? त्यसो भए तपाईँले त कुनै आधारमै आश देख्नु भएन।
यता सुन्नुहोस्, उपस्थिति हुन तपाईँलाई दुई तिनवटा कुरा भन्छु। अहिले नेपाली सेनाको प्रधान सेनापतिलाई विदेशी सेनाले किन बोलाउँदैन? यो मुलुकको प्रधान न्यायाधीशलाई विदेशका प्रधान न्यायाधीशहरूले किन बोलाउँदैनन्? यो मुलुकको मुख्य सचिवलाई विदेशीका मुख्य सचिवले किन बोलाउँदैनन्? छिमेकको विदेश सचिव आएर यहाँको राष्ट्रपतिसँग उखुरकुटी हालेर कसरी बस्छ? यहाँको प्रधानमन्त्री म फलानु देश जान्छु भनेर हुइया पिट्छ, तर यहाँको प्रधानमन्त्रीलाई विदेशीहरू किन बोलाउँदैनन्? किन बोलाउँदैनन्? योग्यता थाहा पाएर, दक्षता थाहा पाएर, हैसियत थाहा पाएर, मनोबल थाहा पाएर, क्रिया थाहा पाएर बोलाउँदैन। बुझ्नुभयो भएन? शेरबहादुर देउपालाई त आज थाहा पाए नागरिकले, राजा ज्ञानेन्द्रले 2028 58 59 सालमा थाहा पाएर यो शासकका निमित्त अयोग्य छ भनेर। बुझ्नुभयो भएन? केपी ओलीलाई 2030 सालतिर थाहा पाएर छन्, 2028 सालतिर थाहा पाएर छन् तत्कालीन शासकहरूले यो केपी ओली अपराधी हो भन्ने। अहिलेका शासकले यहाँ के अरे 78 जनाको नरसंहार पछि थाहा पाए। बुझ्नुभयो भएन? 2044 सालमा थाहा पाएर छन् प्रचण्ड आतङ्कवादी हो भन्ने।
अहिलेका नागरिक, यो नागरिकले आज थाहा पाए। बुझ्नुभयो भएन? शासन भनेको त्यो चेतनाबाट चल्छ, शासन भनेको त्यो योग्यताबाट चल्छ, बुझ्नु भएन? त्यस कारणले तपाईँ हामीले यो फेक चाहिँ के अरे सामाजिक सञ्जालमा जेपिटी च्याटका ओपिनियनहरूलाई बाहिर हालेर चारचोटि पाँचचोटि चाहिँ नि आफूले लेखेको चाहिँ के अरे कोरा शब्दहरूलाई चाहिँ मिलाएर चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस भरिँदैमा मुलुक चल्छ। त्यस कारणले विदेशीहरूले के गर्छन्?
होइन,
यो मुलुकको प्रधानमन्त्रीलाई कसलाई बोलाएको छ विदेशीले? किन बोलाउँदैन? प्रधान सेनापतिलाई किन बोलाउँदैन?
तर बालेन सरकार आएदेखि त विदेशी कम्पनीहरू नेपालमा लगानी गर्नका लागि तछाड मछाड गरिरहेका छन् भन्ने सुनिन्छ डाक्टर
1 2 3 4 भनेर कतिवटा पुर्याउनुहुन्छ, पुर्याइदिनुहोस् त। मुखले बोलेर होइन क्या, होइन।
अब होइन, डाटा सेन्टर नै अब।
यता सुन्नुहोस्, तपाईँको डाटा सेन्टर छ नि, आज हामी कुन युगमा छौँ भन्ने पत्ता लगाउनु पर्यो क्या पहिला। अहिले हामी ह्युमेन डोमिनेटेड टेक्नोलोजीमा हो, डाटा आफै आउने होइन अहिले, बुझ्नुभयो नि? त्यो शताब्दी पनि आउँछ, तपाईँ हामी त्यसलाई उपभोग गर्न पाउँछौँ पाउँदैनौँ त्यो फरक विषय हो। 22औँ शताब्दी हो क्या अरे टेक्नोलोजी डोमिनेटेड ह्युमेन माइन्ड भन्ने। अहिले हामी 21औँ शताब्दीको उत्तरार्धमा छौँ। अहिले मान्छेले नै हो त्यो डाटा चलाउने, बुझ्नुभयो भएन? अहिले कसैले डाटा आफैले दिन्छ, कम्प्युटर आफैले दिन्छ भन्यो भने त्यसले मानिसहरूलाई पागल बनाएको, त्यो क्रिमिनल हो। त्यस कारणले त्यो जवाब दिन्छ भनेर तपाईँ हाम्रो चेतनाले बुझ्नु पर्दछ। गफले धेरै चल्दैन मुलुक, फन्डाले त्यति धेरै चल्दैन। म फेरि सम्झाइदिनु भयो तपाईँले, 1829मा विद्वान पिककले प्रयोग गरेको चाहिँ क्याकिस्टोक्रेटिकका इलिमेन्टहरू, इन्ग्रिडियन्टहरूले मुलुक चल्दैन, बुझ्नुभयो भएन? अहिले आजसम्मको क्रिया चाहिँ तपाईँले इभ्यालुएसन गर्नुभयो भने म त के भन्छु भने रुल बाई ओस्ट, ओस्टहरूले संसार शासन गरेको देशका रूपमा नेपाली चिन्तित छन्। तपाईँको पासपोर्टको मूल्य कति छ आज? तपाईँको पैसाको मूल्य आज कति छ? तपाईँका कामदारहरूको मूल्य कति छ? अनि अघि तपाईँले भने होइन कुटनीति भनेर, कहाँ छ कुटनीति भन्ने? शिक्षा मन्त्री नेपाली बोल्न जान्दा रहेछन्, बुझ्नुभयो भएन? अरूको कुरा गर्दिनँ म, प्रधानमन्त्रीजीको कुरा गर्दिनँ, के अरे सभापतिजीको कुरा गर्दिनँ। अनि परराष्ट्र मन्त्री कस्तो बोल्दा रहेछन्, अनि तपाईँ भन्नुहुन्छ कुटनीति।
किन प्रधानमन्त्री र सभापतिजीको विषयमा बोल्ने शब्दै छैन तपाईँसँग हो?
त्यति ठुलो अपशब्दले सम्बोधन नगरौँ भन्ने विषय हो, बुझ्नुभयो भएन? त्यो मानिसलाई नै त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन यदि आफू मानिस हो भने। अरू के हो थाहा छैन मलाई त्यो ढङ्गले, बुझ्नु भएन? मुलुक फन्डाले चल्दैन। साह्रै कसैको इच्छा लाग्दो रहेछ, ल ठिक छ, म महान राजनीतिक हुँ, बसेर छलफल गरौँ न।
फेरि डाक्टर साहब यस्तो पनि हुन्छ नि त।
उत्तर आधुनिक कालका चिन्ताको चिन्तन र चिन्ताको विषयमा छलफल गरौँ, अर्को होइन। अर्थशास्त्रकै बारेमा पनि छलफल गरौँ, मुलुकको अर्थव्यवस्थालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा उत्तर आधुनिक कालका दार्शनिकहरूको दृष्टिकोणलाई अगाडि राखेर छलफल गरौँ। कानुनको सुधारका सन्दर्भमा उत्तर आधुनिक कालका कानुन शास्त्रीको दृष्टिकोणलाई अगाडि राखेर छलफल गरौँ न। जसले संसद भनेको के हो थाहा छैन उसलाई सांसद बनाउने, जसलाई मन्त्री भनेको के हो मन्त्री त्यसलाई चाहिँ मन्त्री बनाउने, जसलाई सेना के हो भनेको थाहा छैन सेनापति बनाउने, जसलाई चाहिँ के अरे कर्मचारी तन्त्र भनेको के हो थाहा छैन उसलाई मुख्य सचिव बनाएर मुलुक चल्छ। अनि ती व्यक्तिहरूले के भन्ने मेरिटोक्रेसी चाहिन्छ भने 12 क्लास पढे मान्छेले मेरिटोक्रेसी बुझ्छ? मेरिटोक्रेसी के अरे इन्ग्रिडियन्ट र इलिमेन्ट भनेको चाहिँ के अरे यो हाम्रो जस्तो त्रिभुवन युनिभर्सिटीले दिने युनिभर्सिटीको सर्टिफिकेटले गर्छ हो? साँच्चै गर्ने हो भने काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको पातकता भत्काउने हो भने यो क्रिमिनल सेटअप अन्त्य गरौँ र नयाँ पुनर्संरचनामा जाउँ, हामी पनि सहयोग गर्न तयार छौँ।
होइन, कसैलाई आलोचना र विरोध गर्न सजिलो हुन्छ डाक्टर साहब, तर
होइन जाउँ जाउँ, मैले भने म नै सहभागी हुन्छु, मैले गर्न सकिनँ भने मलाई चाहिँ क्या टुँडी खेल्न ल्याएर झुन्डाइदिए पनि हुन्छ। राज्य पुनःसंरचना नगरिकन कसैले सुशासनको सपना देख्छ भने त्यो मानिस होइन, आस्ट्रिच हो।
तर अहिले दुईटा विषयले फेरि निकै चर्चा पाएको छ क्या। एकातर्फ जगदीश खरेलजीको टेलिकमको कुराले चर्चा पाएको छ भने एकातर्फ फेरि सुशीलाजीको पछिल्लो अभिव्यक्तिहरूले अथवा आमा मलाई नभन भन्ने जस्तो त्यो शब्दहरूले।
यता सुन्नु, कहिलेकाहीँ त्यति तल बसेर कमेन्ट, आलोचना र समालोचना पनि गर्नु हुँदैन। तपाईँ सुशीला कार्कीको के आलोचना गर्नुहुन्छ? जो आलोचना मात्रै छ त्यसको के चर्चा गर्नुहुन्छ?
होइन, सरकारलाई अहिले देशलाई यो ठाउँसम्म ल्याउनका लागि उहाँको ठुलो योगदान छ नि त, होइन डाक्टर साहब?
होइन, यसो सुन्नुहोस्, कमजोर, सुन्नुहोस्, त्यसमा त्यसको ब्याकग्राउन्ड बुझ्न जरुरी छ क्या हामीले। जस्तो तपाईँलाई मैले के भने पपेट रहेछ भने कमजोर मान्छे खोज्छ, देश गरिब भयो भने विदेशीहरूको इन्टरभेन्सन हुन्छ, कमजोर व्यक्ति खोज्छन्, बुझ्नुभयो भएन? कमजोर व्यक्ति खोज्ने सन्दर्भमा कसैलाई प्रयुक्त भयो होला, कोही प्रयुक्त भयो होला, कोही प्रयोग भयो होला। सुशीला कार्कीको एउटा सिङ्गल वाक्य तपाईँले उद्धरण गर्ने र मैले उद्धरण गर्न लायक शब्दहरू एउटा वाक्य ल्याइदिनुहोस् न, एउटा वाक्य ल्याइदिनु न, एउटा वाक्य, अनि त्यो विषयमा चर्चा गर्नुहुन्छ। अनि मैले अघि तपाईँले भनिनँ औरा फालियाको पनि चर्चा गर्नुहुन्छ। नागरिक एक सरो लुगा लाउनु पाएको छैन, कर लगाउँछ। क्यारे मोटरसाइकलमा 1 लिटर तेल हाल्न नसक्ने नागरिक छ, अनि त्यसको मूल्य कति प्रतिशत बढाउँछ। अनि के अरे तपाईँले चाहिँ केले बोलेको थाहा छैन, साँच्चै मुखैले बोलेको हो कि केले बोलेको थाहा छैन। त्यसमा अहिलेको जुन वर्तमान अवस्था तपाईँले भनेको नाम, जुन व्यक्तिको नाम भन्नुभयो, ती व्यक्तिले केले बोलेको हो भन्ने उहाँ सम्बन्धितलाई नै थाहा छैन। त्यो कुन योग्यता र कुन मापदण्डको वाक्य बोलिराखेको छु भन्ने त्यो पनि थाहा छैन, थाहा छैन। अनि त्यो विषय चर्चा गर्न लायक हुन्छ।
होइन, तपाईँहरू पहिला पनि हामी संवाद गर्दा नि डाक्टर साहब।
उहाँहरूको यो मुलुक आज यो जुन गतिमा आइराखेको छ नि, आज न्यायपालिका विश्वका धेरै देशको न्यायपालिकाभन्दा करप्ट छ। आज न्यायपालिका विश्वका सबैभन्दा अयोग्य न्यायाधीशहरूबाट गभन छ, बुझ्नुभयो भएन? आज न्यायपालिका के अरे भतिज भाउजू भतिजी विद्वानबाट अङ्कल श्रीमानले सदर गर्ने के अरे विद्वानहरू, विद्वान भतिजा भाउजू भतिजहरूले गरेको बहसलाई अङ्कल श्रीमानबाट सदर गर्ने अवस्थामा पुगेको छ। त्यसको सर्जक को हो भनेर एकचोटि सोध्नुहोस् न। नेपालको इतिहासमा, विश्वको इतिहासमा न्याय परिषदका सदस्यलाई बाइकट गरेर राजनीतिक दलका सदस्यलाई तपाईँको वर्षमान पूर्ण रमेश लेखकलाई साँची राखेर मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गरेको व्यक्ति हो सुशीला कार्की। अहिले उहाँ केपी ओलीको र चाहिँ के अरे शेरबहादुर देउवाहरूको उहाँ के अरे तपाईँको चाहिँ आलोचना गर्नुहुन्छ। सुशीला कार्की म्याडमलाई के अरे तपाईँको चाहिँ नि काङ्ग्रेस एमाले माओवादीको आलोचना गर्ने, समालोचना गर्ने, गाली गर्ने, बदनाम गर्ने हकदैया नै छैन। त्यो नैतिकताबाट उपस्थित भएको व्यक्तिको बारेमा चर्चा
होइन, अहिले त उहाँले आफै भन्नुभयो, अब अहिलेको सरकारले पनि केही पनि गरेन भन्नुभयो र अन्तरिम सरकार गठन भइरहँदाखेरि तपाईँ हामी नै चर्चा गरिरहँदा तपाईँहरू जस्तै मूर्धन्य व्यक्तित्वहरूले भन्नुहुन्थ्यो, यो जति पनि राजसभाको सरकार छ अन्तरिम सरकारले नै राजसभा सरकार खडा गरेको हो भन्नुहुन्थ्यो। भनेपछि अहिले सुशीला सरकारले अथवा सुशीलाजीले फेरि यो सरकारको पनि विरोध गर्दै हुनुहुन्छ, कारण के?
कुनै एउटा तपाईँले राजनीति गर्छु कसैले भन्छ भने नि एउटा बुझ्न जरुरी छ। म त्यो पदमा जान पाउँछु भनेर राजनीति गरिँदैन, बुझ्नुभयो भएन? म त्यो पद प्राप्ति गर्छु त्यस कारणले राजनीति गरेको छु भनिँदैन। उहाँका हरकतले के पुष्टि गर्छ? उहाँले बोलेको एउटा सिङ्गल वाक्य मैले अघि तपाईँलाई भने उद्धरण गर्न लायक वाक्य देखाउनुहोस् न तपाईँ।
उहाँ अत्यन्त कमजोर पपेट हुनुहुन्थ्यो, कसैले चलाइदियो चल्नुभयो, त्यति मात्रै भनेर सम्झिनुहोस्। आज मुलुकको अर्थव्यवस्था, मुलुकको राजनीतिक व्यवस्था, मुलुकको शैक्षिक व्यवस्था, मुलुकको न्यायिक अवस्था, जुन व्यवस्था छ त्यो व्यवस्थामा विदेशीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्नका निमित्त उहाँलाई प्रयोग गरे, त्यो पद प्राप्ति गर्नुभयो, बस्नुभयो, जानुभयो, त्यो मात्रै हो। इतिहासले उहाँहरूलाई कुन ढङ्गले परिभाषित गर्छ, थोरै समय मैले एउटा उदाहरण मात्रै दिएँ। दिउँसो न्याय परिषदको बैठक अब बस्दैन भनिदिने, अनि राति 12 बजे राजनीतिक दलका सदस्यलाई ल्याएर उहाँले नियुक्ति गरेका, अरू धेरै चर्चा गर्नु पर्दैन, उहाँले नै नियुक्ति गरेका न्यायाधीशहरूको न्यायिक योग्यता कति छ भनेर टेस्ट गरौँ न, अहिले टेस्ट गरौँ। हामी जाँच दिन तयार छौँ। माइतीघर मण्डलामा बसेर तपाईँहरू जस्ता सयौँ साथीहरूका बिचमा बसेर न्याय र कानुन के हो भन्ने विषयमा जाँच दिन तयार छौँ। त्यो मापदण्ड उहाँले पुरा गर्नुहुन्छ कि गर्नुहुँदैन? आज न्यायिक व्यवस्था जुन रसातलमा पुगेको छ त्यसको मुख्य सर्जक भनेको उहाँ मध्येको एकजना हो। त्यस कारण उहाँले अब धेरै गफ दिनु हुँदैन। म त के भन्छु भने उमेरले एउटा सर्टेन अवस्थामा पुगिसकेको छ, हामी आमै भनेर सम्बोधन गरौँला, आवश्यकता पर्छ भने बजै नै बनाउँला, होइन त्यो विषयमा चित्त बुझ्दैन भाउजू बनाउँला, अग्रज ठानौँला, तर जुन ढङ्गको प्रस्तुति छ त्यो प्रस्तुति नैतिकताले, अयोग्यताले र कार्यक्षमताले पुष्टि गर्दैन।
होइन, नयाँको आलोचना, अहिले सरकार नयाँहरूको छ, नयाँको आलोचना ठिक छ, पुरानालाई चाहिँ के सुझाव छ तपाईँको?
होइन, सुधार त हुनुपर्छ नि, सुधार हुनुपर्छ।
तर गगन कुमार थापाले अस्ति के भन्नुभयो भने हाम्रो अस्तित्व मेटाउनका लागि यिनीहरूले यो खेल खेल्दैछन् भनेर सरकारलाई दोष दिनु
शेर्पा, म पुरानोलाई तपाईँले भन्नु, त्यो जसको अस्तित्वै छैन त्यसको अस्तित्व के मेटाउनु? गगन थापाको के अस्तित्व छ? के अस्तित्व थियो, के अस्तित्व छ? सार्वजनिक रूपमा बाख्रा चोरेको
होइन, हाम्रो अस्तित्व भन्नुको अर्थ पार्टीगत हुन सक्छ नि त डाक्टर साहब, पार्टी सिद्धाउन।
होइन, त्यो पार्टीले के गरेको छ र मुलुकका लागि भन्नुहोस् न। यहाँ केही दलालहरू भन्छन्, दासहरू, ओहो विकास त भएकै छ भन्छ। विश्वको जलस्रोतको दोस्रो धनी देश, पानी किनेर खान्छन्, बाटामा पिच बनाउँदाखेरि आधाभन्दा बढी उसको कार्यकर्ताले खान्छ, अनि बाटामा लगाएको कालो पर्ते विकासका रूपमा परिभाषित गर्छ। अनि त्यसको के काङ्ग्रेसले यो मुलुकको हितका निमित्त एउटा काम गरेको देखाइदिनु सिग्निफिकेन्टली। महाकाली सम्झौता गर्यो, भूमि बेच्यो, गण्डकी सम्झौता गर्यो, भूमि बेच्यो, कोशी सम्झौता गर्यो, भूमि बेच्यो। के अरे तपाईँको चाहिँ नेपालको उद्योग धन्दा कल कारखाना बेच्यो, रोजगारीको अन्त्य गर्यो। के अरे तपाईँको कर्मचारी तन्त्रमा, सेनामा र प्रहरीमा भ्रष्टाचारको बिउ रोप्यो। ती संस्थाहरू संवैधानिक र कानुनी कर्तव्य चाहिँ निर्वाह नगर्ने गरी के अरे विचलित र विक्षिप्त अवस्थामा पुर्यायो। अनि मुलुकमा के गर्यो? स्वास्थ्य मन्त्री हुँदा गगन थापाले के गर्यो? संसदमा हुँदा एउटा के अरे सांसदको भूमिका निर्वाह गर्यो कि गरेन? गगन थापाले एउटा पनि बिल पेस गर्यो संसदमा? अनि त्यसको के अस्तित्व छ र उसले अस्तित्व मेटाउन खोज्यो यो सरकारले भन्ने। यो मुलुकमा राजसभा अझै बाँकी छ, बुझ्नुभयो भएन? आलोचना र समालोचनाको दृष्टिकोणले अझै बाँकी छ, अझै गरौँला छलफल। काङ्ग्रेस एमाले माओवादी भनेको त योभन्दा पातकता त संसारमा कहीँ पनि हुँदैन।
तर राष्ट्रवादको हिसाबमा त केपी शर्मा ओली जतिको नेता कोही पनि छैन भन्ने पनि चर्चा सुनिन्छ।
17,000 होइन, यसो सुन्नुहोस्, कुन राष्ट्रवाद हो? ढाड्ने राष्ट्रवाद हो कि रमाउने राष्ट्रवाद हो कि ठग्ने राष्ट्रवाद हो कि लुट्ने राष्ट्रवाद हो कि? राष्ट्रवाद भनेको माइतीघर मण्डलामा एउटा चेली र आफ्नी श्रीमती लडाउनु होइन राष्ट्रवाद। त्यो मार्क्सवाद हो, त्यो राष्ट्रवाद होइन, बुझ्नु भएन? एउटा चेलीलाई त्यो अवस्थामा पुर्याएर आफ्नो श्रीमती ल्याएर पिटाउनु राष्ट्रवाद होइन। 70 करोड खाने कार्यकर्ता आफ्नो पार्टीमा रहनु राष्ट्रवाद होइन। अनि यो सरकार कहाँनिर अयोग्य छ भन्ने प्रश्न मैले तपाईँलाई गरेको थिएँ नि। अहिले सबभन्दा पहिला यदि सुकुम्बासीको बारेमा अध्ययन अनुसन्धान र अनुसन्धान गर्ने हो भने सबभन्दा पहिला नेकपामा एमालेको विष्णु पौडेल र प्रदीप ग्याउलीबाट सुरुवात गर्नुपर्छ भैरवाको जग्गाको बारेमा। उहाँको उहाँहरूको चाहिँ नि भैँसेपाटीको जग्गाको घरको बारेमा विष्णु पौडेलबाट सुरुवात गर्नुपर्छ। त्यस कारणले यो सरकार जेपिटी च्याटबाट चलेको सरकार पनि त्यसै भनेको होइन। सुकुम्बासीको समस्याको, सुकुम्बासीलाई जुन एउटा अपराधीकरण गर्ने क्रिया गर्यो त्यसमा नेकपा एमालेको पहिलो भूमिका छ। बुझ्नुभयो भएन? विष्णु पौडेलको सुकुम्बासीकोबाट हुकुमबासी बनेको हरकतको परीक्षण गरौँ न पहिला। त्यस कारणले काङ्ग्रेस एमाले माओवादी के हैसियत छ र उहाँहरूले हैसियत खोज्नु?
तर विशेष गरी त सुकुम्बासी व्यवस्थापन नगर्नुमा बाबुराम भट्टराईको ठुलो हात रहेको छ भन्ने पनि सुनिन्छ।
बाबुराम भने होइन न, बाबुराम त नेपाल र नेपालीका लागि मान्छे होइन त। अनि तपाईँ बाबुरामको विषय गर्नु, बाबुरामको पनि कुरा गर्नुहुन्छ तपाईँ?
होइन, सुकुम्बासी व्यवस्थापनका लागि भनेर एडिबीबाट झन्डै
होइन, उसले कहाँ गर्यो त? होइन होइन, उसले त खानाका लागि ल्याएको। बाबुरामका पनि कुरा गर्नुहुन्छ तपाईँ? बाबुरामको अब सबै सकिसक्यो, अब बाबुरामको कुरा गर्नु।
होइन, सुकुम्बासीको विषय आउँदाखेरि बाबुराम भट्टराई जोडिन्छन्।
तपाईँले अहिले तपाईँको मुखबाट बाबुरामको नाम निस्क्यो भने नि ऊ त्यहाँ सुँगुर पनि हाँस्छ, हाइनो पनि हाँस्छ। तपाईँले त्यो बाबुरामको नाम लिनुभयो। त्यस्ता पतित, त्यस्ता अयोग्य, त्यस्ता नक्कलीको पनि चर्चा गर्नुहुन्छ।
अबको राष्ट्रपतिको दावेदार भन्ने चर्चा सुनिन्छ।
कसले हुने नै त्यस्तै हो त यो मुलुकमा राष्ट्रपति। अनि यही प्रणाली, यही व्यवस्था, यही योग्यता, यही नैतिकता, यही चरित्र भयो भने बाबुरामहरू जस्तै हो राष्ट्रपति हुने। तपाईँ हामी मानिदिन्छौँ फेरि। म त अहिले मान्न छोडेँ होइन, त्यस्तालाई मानिँदैन, बुझ्नु भएन? यही नैतिकता, यही योग्यता, 12 क्लास 10 क्लास पढेका मान्छेले बाबुरामको पिएचडी मान्लान्। हामी कहाँ पिएचडी मान्छौँ बाबुरामलाई? बाबुरामजी उहाँले पिएचडीको थेसिस बुझाएको, जुन थेसिस बुझाउनु भयो नि, त्यो 1 घन्टा जुन भाषामा बुझाउनु भएको छ भनिएको छ त्यही भाषामा माइतीघरबाट बोल्न लाउनुहोस् त, बाबुराम को हुनु त्यही छर्लङ्ग हुन्छ नि। अनि नागरिकको गर्दन रेटेर अनि टाइसुट लाउनेको विषयमा पनि चर्चा हुन्छ।
होइन, अघि तपाईँले सेना संयन्त्रको कुरा पनि गर्नुभएको थियो, तपाईँ पृष्ठभूमिमा सेनामा पनि आबद्ध रहनुभयो। अब सुकुम्बासी नेपाली जनताले चाहिँ के भनेका छन् भने सीमा सुरक्षाका लागि सेना खटाउनु पर्ने सरकारले सुकुम्बासी हटाउनमा लाग्यो भनेर पनि एक किसिमले चर्चा भयो सामाजिक सञ्जालमा, एक किसिमले विरोध पनि गरे, सेना किन मौन बस्यो भन्ने पनि चर्चा सुनियो। यसलाई कसरी निहाल्नु भएको छ?
तपाईँले सेना भनेर कसलाई भन्न खोज्नु
नेपाली सेना कस्तो?
हो? अब यो यही सबभन्दा ठुलो समस्या चाहिँ यसमा छ क्या। सेना भनेको रोगीहरू बस्ने, लागु औषधवालाहरू बस्ने, अनि नक्कली जन्ममिति भएहरू बस्ने, नक्कली सर्टिफिकेटहरू भएको बस्ने सङ्गठन हो सेना भनेको। अनि त्यो त्यस्तालाई सेना भनियो भने सुन्नुहोस्, म भन्दैछु, प्रधान सेनापतिको नागरिकता हेर्न जानु न एकचोटि, जन्ममिति कहिले हो भनेर सार्वजनिक गर्नुहोस् त, एकचोटि सोध्नुहोस् त।
होइन, के आधारमा यत्रो गम्भीर आरोप लगाउनु भयो डाक्टर साहब तपाईँले?
हिजो कि अस्ति एउटाले मलाई एउटा चिठी पठाएको थियो, डाक्टर भरत भण्डारी भन्नेको, हेर्नुहुन्छ तपाईँ?
देखाइदिनुहोस्,
ऊ त्यहाँ त्यो फाइल झिक्नुहोस् त, हो त्यो फाइलको त्यहाँ त्यो तिनवटा फाइल मध्येमा एउटा फाइलको बाहिरपट्टि छ, हो त्यसको बाहिरपट्टि ल्याउनुहोस् त यता। मलाई नै सम्बोधन गरेर पठाएर चाहिँ एउटा मिडियाले त्यो लेखी पनि सकेछ। मलाई नै सम्बोधन गरेर ए हेर्नुहोस् यहाँ के लेखेको छ भन्नुहुन्छ भने म पढिदिउँ तपाईँलाई, म पढिदिन्छु।
देखाइदिनुहोस् एकचोटि।
हेर्नुहोस् यो हेर्नुहोस् है, यो हेर्नुहोस्। र यति हेरिसकेपछि म तपाईँलाई पढ्छु पनि,
ल हुन्छ।
म यता पढ्छु। के गरेछन् भन्नुहुन्छ भने श्रीमान महेन्द्र जङ शाह, विषय नक्कली डाक्टरको प्रमाणपत्र छानबिन गरी कारवाही गरिपाउँ। महोदय, सेवामा सविनय नम्र निवेदन गर्दछु कि यही चैत महिनामा मेरो नातेदार प्रोस्टेटको उपचारका लागि थापाथली स्थित नर्गिव अस्पतालमा विशेषज्ञ डाक्टरलाई जचाउन जाँदा उक्त अस्पतालमा कार्यरत डाक्टर भरतबहादुर भण्डारीको विशेषज्ञता सम्बन्धमा शङ्का लागि उक्त अस्पतालमा उहाँको बारेमा बुझ्दा निम्न कुराहरू खुल्न आएकोले निज डाक्टरले आफूले प्राप्त नगरेको डिग्री प्राप्त गरेको छु भनी युरोलोजीको विशेषज्ञ हो भनी दावी गर्दै उपचारमा संलग्न रहेको पाइएको बेहोरा जानकारी गराउँदछु। त्यसपछि भन्दै आयो, त्यसपछि गएर तपाईँको सो अस्पतालमा कार्यरत अरू अरू कसैका नामहरू भन्दै आएर यहाँ अन्तिममा चाहिँ म तपाईँलाई के भनौँ भने नेपाल मेडिकल काउन्सिल नियमावली 2024 को नियम 2 ग को परिभाषामा उल्लेखित विशेषज्ञताको दर्ता खिलाफ यसरी नर्भिक अस्पतालमा काम गर्ने नेपाली सेनामा कार्यरत डाक्टर भरत बहादुर भण्डारीले आफूले प्राप्त नगरेको युरोलोजिस्ट विशेषज्ञता औपचारिक र अनौपचारिक रूपमा नेपाल सरकारबाट स्वीकृति बेगर विशेषज्ञता प्राप्त गरेको दावी गरेको देखिएकाले उहाँको फेलोसिपको प्रमाणपत्र जाँच गरी सत्य तथ्य विवरण छानबिन गराइ पाऊँ भनी यो निवेदन पेश गरेको छु। साथै उहाँले नर्भिक अस्पताललाई आफ्नो बोर्डमा राख्नुभएको विशेषज्ञताको तस्बिर साथ यसै साथ संलग्न गरेको छु। श्रीमानको जो आदेश भनेर लेख्नुभयो। म यसलाई चाहिँ यो कपीलाई चाहिँ जस्ताको तस्तै सम्बन्धित साधिकार निकायमा, नर्भिक अस्पतालमा, नेपाल प्रहरीमा, के अरे तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, प्रधानमन्त्रीको कार्यालयमा अलिकति टाइम फुर्सद नपाएको कारणले भेट्न पाइनँ। म 2-4 दिनपछि यो विषय सम्बन्धित निकायमा पठाइदिन्छु। एउटा विषय। अर्को विषय यहाँ दिल्लीरामजीले प्रभुराम शर्माको नागरिकताको बारेमा लेखेको के अरे तपाईँको चाहिँ नि जिल्ला अदालतमा निवेदन, बुझ्नु भएन, यो निवेदन यहाँ छ। यो निवेदनका सन्दर्भमा के भन्छ भने, निवेदनका सन्दर्भमा कुन कुन ठाउँबाट पठाइपाउँ भनेर भन्दाखेरि उनले के भनेका छन् भने, नेपाली सेनामा प्रधान सेनापति प्रभुराम शर्मा र निजका सम्धि नेपाली सेनाका पूर्व उपरथी देव सुवेदीले नेपाली सेनामा प्रवेश गर्दा निजहरूले पेश गरेको हाल कायम रहेको भनिएका नागरिकताका सकल प्रमाणपत्र नेपाली सेना विभिन्न मितिमा प्रतिलिपि भनी लिँदा पेश गरेका विवरण फारम, रेकर्ड लेखिएका अक्षर र हस्ताक्षर सहितको सकल कागजात सहितको प्रतिलिपि नागरिकता प्रमाणपत्र जिल्ला प्रशासन कार्यालयहरूबाट र निजहरूको जन्ममिति स्पष्ट हुने गरी परीक्षा नियन्त्रण कार्यालय सानुठिमी भक्तपुर र बल्खु काठमाडौँबाट सकलै झिकाई हेरी प्रमाण लगाइ पाऊँ भनेर दिनुभएको छ। अरू धेरै विषय छन्। एउटा कस्तो भएको छ भन्नुहुन्छ भने सयौँ चाहिँ नि के अरे तपाईँको चाहिँ सिपाहीहरू चाहिँ के अरे अन्य अदालतमा मुद्दा चल्न बित्तिकै चाहिँ के अरे निलम्बन हुने, राजकुमार रञ्जितकारको फैसला तपाईँले हेर्नु नै भएको छ। अनि अहिले अर्को के रहेछ भने ब्यास घिमिरे भन्ने अहिलेको प्रधान सेनापतिसँग नजिक भएको कारणले उसले ललितपुर जिल्ला अदालतमा लागु औषध मुद्दामा चाहिँ मुद्दा चलिरहेको, ऊ निलम्बन नभएर सेवामा बसिराखेको र उसका ट्याटु हेर्दाखेरि उसको शरीरभरि ट्याटु छ त्यो अवस्था। अनि सेना भनिरहनुहुन्छ। त्यस कारण मैले के भने भन्नुहुन्छ भने सेनापति हो कि नजपति हो, सेनापति हो कि ननापति हो, सेनापति हो कि भाडापति हो, सेनापति हो कि पेट्रोलपति हो, के हो सेनापति भनेको? सेना भनेको के हो? विश्वको कुन सेनाले अपराधीहरूको संरक्षण गर्छ? विश्वको कुन सेनाले अपराधीहरूको बारेमा अपराधीलाई संरक्षण गर्छ? अनि त्यसलाई हामीले सेना भन्यौँ। के हुन्छ तपाईँको र मेरो चेतना र योग्यता? कुनै मान्छे कालो भयो मन परेन, प्रतिशोध साधेको विषय के हुन्छ? अनि प्रभुराम शर्माले खाएको 9 अरब कल्याणकारीको रकमको कोषको सन्दर्भमा महालेखाको प्रतिवेदन के हुन्छ? हेलिकप्टर के हुन्छ? होल्डिङ सेन्टर के हुन्छ? कुनै पार्टीको चाहिँ महासमितिको बैठक सञ्चालन गरेको विषय के हुन्छ? त्यस कारणले यही फ्याक्टर भएका कारणले सुकुम्बासी बस्तीमा जाने, सिंहदरबार जलाउन दिने, 78 जनाको नरसंहार गर्न दिने, त्यसलाई हामीले सेना भन्यौँ भने तपाईँ मेरो योग्यता के हुन्छ? त्यस कारण यो विषय चाहिँ चर्चाहीन विषय हो, औचित्यहीन विषय हो, बेकाबिल विषय हो। यो विषयको चर्चा
सेनामै प्रश्न उठिने परिस्थिति चाहिँ कसरी बन्यो जस्तो लाग्छ डाक्टर साहब?
होइन, यसमा त के भयो भन्नुहुन्छ भने यो त पातक थियो नि त शासकमा। पूर्णबहादुर खड्का केमा बिग्यो होला भन्नुहोस् त? कृष्णप्रसाद सिटौला सुडान काण्डको एकचोटि फाइल हेर्नुहोस् न, तपाईँ त पत्रकार हो, म उपलब्ध गराइदिउँला तपाईँलाई। केमा बिग्यो? मुलुकको शासन शासक हुन्छ नि, म त्यस कारणले बारम्बार तपाईँलाई भन्ने गर्छु नि, शासकीय नैतिकता र शासकीय योग्यता। अघि कसले हाम्रो हैसियत समाप्त गर्न लाग्यो सरकारले भन्थ्यो नि, कृष्णप्रसाद सिटौलाहरू, पूर्णबहादुर खड्काहरू, शेरबहादुर देउबाहरू भएकै कारणले काङ्ग्रेसको हैसियत यहाँ पुगेको। गगन थापाले धेरै फुर्ती नलाए हुन्छ, गफ नलाए हुन्छ, चित्त बुझ्दैन सँगै बसेर डिबेट गरौँ न, कसको हैसियत कति छ।
उहाँकै प्रजातान्त्रिक समाजवादको बारेमा गरौँला, उहाँकै काङ्ग्रेसको इतिहासका बारेमा गरौँला, काङ्ग्रेसले यो मुलुकका निमित्त गरेको राष्ट्रघातका विषयमा छलफल गरौँला। हिक्मत छ, त्यो हैसियत छ। अनि कसले टेर्छ अहिले यो चेतना र यो युग, यो सदी र यो समयले अब गगन थापालाई कसले मानिसका रूपमा परिभाषित गर्छ? सधैँ ठगी खाने बाटो, ठगी खाने जुन रोजगारी छ नि, अब बन्द भएको छ। एटलिस्ट नेपाली जनताले दुर्भाग्यवश मैले तपाईँलाई एउटा विषय भन्नै पर्छ, जुन 35 वर्षको पातकता थियो नि, त्यो पातकतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले विशेष गरिकन राजेन्द्र लिङ्गदेन र कमल थापाजीहरूले विकल्पको राजनीतिक प्रतिस्थापन गर्न नसक्दाको परिणाम, अर्थात् केपी ओलीको पप्पी कमल थापा र प्रचण्डको पप्पी राजेन्द्र लिङ्गदेन बनेका कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत यति धेरै बढेको, बुझ्नु भएन? राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व यो पैमानयुक्त, स्वाभिमानयुक्त, स्वावलम्बी एउटा इज्जत र प्रतिष्ठा र एउटा राजनीतिक कर्मीको रूपमा स्थापित भएको भए आज राजसभाको यो अवस्था र राप्रपाको त्यो अवस्था हुने थिएन, बुझ्नुभयो भएन? त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व विशेष गरिकन अहिले राजेन्द्र लिङ्गदेलको जुन योग्यता छ, अयोग्यता भनौँ, अनैतिकता, अपराधिकता जुन छ, त्यसको परिणाम अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था हो र रासोपाको त्यो अवस्था हो। अब काङ्ग्रेस एमाले माओवादीको पातकता नागरिकहरूले स्वीकार गरेनन्। फर्चुनेटली अनफर्चुनेटली रवि लामिछानेहरूले त्यो विकल्प, त्यो पातकताको विकल्पका रूपमा आफूलाई प्रतिस्थापित गर्न सफल भए र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले राजनीतिक डिस्कोर्स अगाडि बढाउन नसकेका कारणले र राष्ट्रवादीको एकतालाई मजबुत बनाउन नसकेका कारणले र राष्ट्रवादी पार्टीको तर्फबाट हुने योग्यता उम्मेदवारको छनौटको पारदर्शिता, उपयुक्तता र सक्षमता र पार्टीलाई एउटै बनाएर लिन नसकेका कारणले आज राष्ट्रसभाको त्यो अवस्था र राप्रपाको त्यो अवस्था भयो।
भनेपछि पुराना 35 वर्षसम्म शासन गरेका शासकहरूले त देशको निकास दिन सकेनन् र यो परिस्थिति आइपुग्यो। अहिलेलाई पनि हामी आलोचना गर्ने परिस्थितिमा पुगिसक्यौँ भनेपछि निकास के डाक्टर साहब?
निकास राजा सहितको लोकतन्त्र, राष्ट्र संस्था सहितको लोकतन्त्र, बुझ्नुभयो नि? अबको निकास होइन, सबैको सधैँको निकास, सबैको निकास, सबैको निकास, सधैँको निकास, राष्ट्र संस्थात्मक लोकतन्त्र अथवा लोकतान्त्रिक राष्ट्र संस्था, त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ। तर प्रचण्डको पप्पी र केपी ओलीको पप्पीबाट हुन सक्दैन त्यो विषय म
भनेपछि ज्ञानेन्द्र शाहको जुन खालको गतिविधि पछिल्लो समय देखिएको छ, पोखराका गल्लीहरूमा यात्रा गर्ने प्रक्रियादेखि लिएर मनोकामनामा जुन किसिमको जनलवार देखियो, भनेपछि यसलाई चाहिँ कसरी निहाल्ने?
होइन। यो सकारात्मक, राजाले गर्ने क्रिया सबै सकारात्मक हुन्छ। राजालाई किनभने देशको माया हुन्छ, जनताको माया हुन्छ।
राजाले जे गरे नि ठिक हो
ऊ राजाले जे पनि गर्दै गर्दै राजाले हित र ठिक मात्रै गर्छ। गद्दी छोड्यो, देश बेचेन, बुझ्नुभयो भएन? 17,000 मारेर रगत खायो, अझ पनि रगत खाँदैछु भनेर धम्की दिँदैछ,
होइन? हरेक व्यक्तित्वहरू केही न केहीको अन्धभक्त हुँदो रहेछन् क्या।
बुझ्नुभयो नि?
जस्तो कि अहिलेको रासपाले बालेनले जे गरिदिए नि ठिक, कोही तर्फले फेरि राजाले जे गरिदिए पनि ठिक जस्तो पो हो कि।
होइन त? आतङ्कवादको हैसियत यहाँ किन आयो त? सबै त्यो तपाईँले अन्धभक्त भयो भने केही समय हुन्छ त्यो नबुझिन्जेलसम्म, चेतना नफिरिन्जेलसम्म। छोरीलाई मेयर बनाएको देख्ने पनि त्यो पार्टीमा होला नि, बुहारीलाई चाहिँ मन्त्री बनाएको पनि त्यो पार्टीमा देख्ने होला नि, छोराले जतिवटा स्वास्नी ल्याए पनि दण्डित हुनु नपर्ने अवस्था देखे होला नि, अरूले कसैसँग बोल्यो भने क्या अरे जनकारबाही हुने, छोराले कतिवटा बिहा गर्नुपर्ने हो। प्रचण्डको छोराले जति बिहा गर्यो माओसेतुङले पनि त्यति बिहा गरेको थियो, बुझ्नु भएन? नागरिकले हेर्दा रहन्छन्। अघि तपाईँले भनेको प्रश्न होइन, हाम्रो हैसियत समाप्त गरिदिन लाग्यो भनेर नागरिकले हैसियत समाप्त गरिदिन्छन्, बुझ्नु भएन? त्यस कारणले के हो भन्नुहुन्छ भने यो सबै पातकताको चाहिँ विकल्प लोकतान्त्रिक राजसंस्था, राजसंस्थात्मक लोकतन्त्र हो। यो विषयमा तपाईँ क्लियर हुनुहोस्।
होइन, नेपाली जनता
त्यसको नेतृत्व राष्ट्रवादी, जसले यो देशभन्दा आफ्नो शिरमा पेटभन्दा माथि देश देख्छ, त्यसले हो। र तपाईँ मार्फत म राजेन्द्र लिङ्गदेलजीलाई र कमल थापालाई एक दुईवटा प्रश्न सोध्न चाहन्छु। जति बेला कम्बोडियामा क्यारे पोलपोटको शासन थियो, खमेरुजको शासन थियो, त्यति बेला एउटा नेता थिए जो उनी आफैमा गणतन्त्रवादी हुन्। राष्ट्र संस्थाभन्दा गणतन्त्र उपयुक्त छ कि भन्ने उनलाई लाग्थ्यो। पोलपोटको प्रारम्भिक अवस्था हेरिसकेपछि LON loan, LON loan, NOL knoll, उनी पोलपोटको उप प्रधानमन्त्री हुन गएनन्। एकचोटि तपाईँले मिल्यो भने दुईजनालाई सोधिदिनु होला, लोल लोल नोल उप प्रधानमन्त्री भएको रेकर्ड छ कि छैन? त्यस कारणले कम्बोडियामा राष्ट्र संस्था पुनर्स्थापना भयो। बुझ्नुभयो भएन? त्यस्तै तपाईँलाई भनौँ, इरानमा कन्स्टिट्युसनल पार्टी अफ इरानका कुन सदस्य आयतुल्ला खोमेनीको सहायक र कारिन्दाको रूपमा जागिर खान गए? त्यो राजेन्द्र लिङ्गदेल र कमल थापाले देखाउनुपर्छ नागरिकलाई। अनि बल्ल मात्रै नागरिकले उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा क्यारे निरन्तरता दिन्छ। अर्को विषय पनि तपाईँलाई म भनिदिन्छु। इराकमा त्यहाँका राजाकै अलि टाढाका काका पर्ने नाता पर्ने मान्छे, उनलाई त्यहाँको उपराष्ट्रपति हुन आइजा भनिएको थियो। तिनको नाम फैसाल सेकेन्ड भन्ने थियो। उनी त्यहाँको उप प्रधानमन्त्री उपराष्ट्रपति हुन गएनन्। त्यो राजेन्द्र लिङ्गदेल र कमल थापाले बुझ्न जरुरी छ। राष्ट्रवादीहरू कहिले पनि कलोवादीको भरियाका रूपमा परिभाषित हुँदैन। राष्ट्रवादीहरू कहिले पनि विदेशीका दलालहरूको नोकर हुन जाँदैन। बुझ्नुभयो नि? राष्ट्रवादीहरू कहिले पनि विचार परिवर्तन हुँदैन राष्ट्रवादीहरू। त्यस कारणले आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो क्राइसिसमा पनि कमल थापाको र राजेन्द्र लिङ्गदेलको जुन जुन राजनीतिक व्यभिचार छ त्यसलाई थाँती राखेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो राजावादी पार्टी हो, राष्ट्रवादी पार्टी हो भने नागरिकले राष्ट्रिय पार्टीका रूपमा स्थापित गरेका छन्। राष्ट्रवादी पार्टीका कार्यकर्ता र नेता कहिले पनि 2 वर्ष 3 वर्षमा पार्टी परिवर्तन गर्दैन। राष्ट्रवादसँग अवसरवाद हुँदैन, राष्ट्रवादसँग राष्ट्रघात हुँदैन, राष्ट्रवादीसँग कलोवाद हुँदैन, राष्ट्रवादसँग टपरीवाद हुँदैन, राष्ट्रवादीहरू कण्ठमुल्लावादी, भुइँपुट्टावादी र रसमुल्लावादी हुँदैन। बुझ्नुभयो भएन? त्यस कारणले अब तपाईँलाई म के भने अर्को पनि तपाईँलाई इन्ट्रेस्टिङ सुनाइदिन्छु म। बेलायतमा राजा नभए बेला त्यहाँका राजावादी नेताहरू ओलिभर क्रम्बलको मन्त्री हुन, कर्मचारी हुन गएनन्, रिचार्ड क्रम्बलको कर्मचारी हुन गएनन्। तर नेपाल मुलुकमा राजावादी पार्टीको पार्टी अध्यक्ष एउटा 17,000को यमराजको सहायकका रूपमा र अर्को बलि प्रथाको सर्जकको सहायकका रूपमा भूमिका निर्वाह गरेका कारण राष्ट्रवादी शक्ति आज यो अवस्थामा पुगेको। अब नागरिक सचेत छन्।
तर आम नेपाली जनताले यही गणतन्त्रमा यिनै युवाहरूले नै नेतृत्व गरे भने देशको निकास हुन्छ भनेर यत्रो बहुमत दिएर जिताएर पठाए। अब राज संस्थाको मुद्दातिर फर्केलान् र नेपाली जनता?
तपाईँलाई मैले अघि भने नि, तपाईँले आफै पनि भनिसक्नुभयो यो प्रश्नको उत्तर। बुझ्नुभयो कि भएन? युवा समस्याको समाधान होइन क्या, बुझ्नुभयो कि भएन? उमेर समस्याको समाधान होइन, योग्यता समस्याको समाधान हो, नैतिकता समस्याको समाधान हो, सहृदयता समस्याको समाधान हो।
त्यसो भए मलाई क्लियर गरिदिनुहोस्, यो जय जयकार कहिलेसम्म रहन्छ त त्यसो भए?
बुझ्नु? त्यो योग्यता हो, त्यो योग्यता, त्यो नैतिकता राज संस्थासँग र राज संस्थामा विश्वास गर्ने शक्तिसँग मात्रै हुन्छ। त्यो तपाईँ हाम्रो के अरे छलफलले आएको विषय होइन, बेलायतको राज संस्थाले पुष्टि गरेको विषय हो, बेल्जियमको राज संस्थाले पुष्टि गरेको विषय हो। बुझ्नु भएन? के अरे तपाईँको इरान र इराकको आजको अवस्था र त्यो अवस्था त्यहाँको राज संस्थाले पुष्टि गरेको अवस्था हो। अफगानिस्तानको अवस्था र व्यवस्था पनि त्यही हो। अहिले फ्रान्समा, ग्रिसमा पनि त्यो होइन। योग्यता राष्ट्रका निमित्त चाहिने योग्यता कलोवादीहरूसँग होइन, दासहरूसँग होइन, दलालहरूसँग होइन, त्यो योग्यता स्थायी शक्तिसँग हुँदो रहेछ भनेर अहिले फ्रान्स, ग्रिस र इटालीमा पनि थोरै सङ्गठनहरू गठन गरेका अवस्था छ।
तपाईँलाई म भनौँ, फ्रान्समा अहिले लुइस अल्फानो डी बर्डन लेजिटिमेट भन्ने समूह स्थापना भएको छ। त्यसले लुइस बिसौँलाई राजा उत्तराधिकारीका रूपमा मान्छन्। अहिले लुइस बिसौँलाई, लुइस सोह्रौँ हुँदाखेरि त्यहाँको राज संस्था गुमेको थियो, आज लुइस बिसौँ हुँदा उनलाई राज संस्थाको रूपमा मान्दछ। बुझ्नुभयो भएन? त्यो अरू छ ग्रिसमा, ग्रिकमा चाहिँ Pavlos crown prince of Greece, यसलाई राजाका रूपमा मान्छन्। कसले मान्छ भने कन्स्टेन्ट सेकेन्ड अफ ग्रिस, उनका छोरा तिनलाई राजाका रूपमा अहिले दाबी गर्छन् त्यहाँ ग्रिसका नागरिकहरू। उनीहरूले बुझे अब। त्यस कारणले उमेर र योग्यता फरक विषय हो, नैतिकता फरक विषय हो।
होइन डाक्टर साहब, मैले जान्न खोजेको चाहिँ अब बाप प्रवृत्तिले 35 वर्ष शासन गरे, अब यी नाति प्रवृत्ति भनौँ, अब अबकी बार बालेन सरकार प्रवृत्ति चाहिँ कति समय टिक्न सक्ला?
होइन, यो थोरै 5-6 महिना जति कुरौँ न, एकचोटि 6 महिना जति राखौँ न, 6 महिना जति राखौँ, फेरि छलफल गरौँला यो विषयमा। अहिलेसम्म यिनीहरू शरीर लगभग लगभग यिनीहरूको 70% जति नाङ्गिसकेको छ अयोग्यताको र अनैतिकताको दृष्टिकोणले। अब 30% बाँकी छ, यो 30% अलिकति समय दिउँ न, त्यसपछि सबै चिजहरू प्रष्ट हुन्छ।
अघि तपाईँले भन्नुभएको थियो, हामी संवादको अन्त्यमा पनि छौँ, तपाईँले अघि भन्नुभएको थियो पेटभन्दा माथि उठेर देश सोच्यो भने त्यसले चाहिँ नेतृत्व गर्न सक्छ, राज संस्था पुनर्स्थापना त्यसले गर्न सक्छ भन्ने संवादमा निकाल्नु भएको थियो। त्यसमा दुर्गा प्रसाईलाई राख्न मिल्छ?
अहिले सिफारिस गर्न अलि हतार हुन्छ।
तर अरूभन्दा त त्यो पात्र उपयोगी जस्तो देखिया हो।
होइन, उहाँको पृष्ठभूमिले त्यो पुष्टि गर्दैन। एउटा हामीले सहज तरिकाले तपाईँले प्रश्न गर्नुभयो, उहाँको वर्तमानको जुन भूमिका छ त्यो अत्यन्त सकारात्मक छ र यो वर्तमानको भूमिका कति समयसम्म जान सक्छ। अनि अर्को विषय के हुन्छ भने उहाँको पृष्ठभूमि र मैले मेरो गरेको अध्ययनले पुष्टि गरेको विषय के हो भने कम्युनिस्ट कमजोर भयो भने राजाका गीत गाउँछ, जर्मनको राजाको बदनाम गर्ने, बेलायती राजाको प्रशंसा गरेर कार्ल मार्क्स बेलायतमा मर्ने सुवर्ण अवसर प्राप्त गरेका थिए क्या, बुझ्नुभयो भएन? त्यस कारणले कम्युनिस्ट ब्याकग्राउन्ड भएको मान्छेले यदि राजाको प्रशंसा गर्यो भने त्यो या त कमजोर छ या त्यहाँबाट बहिष्कृत भएर यसले अभिव्यक्ति दिएको भन्ने अनुमान गर्न सकिने पर्याप्त अवस्थाहरू छन्।
भनेपछि कम्युनिस्ट कमजोर हुनु भनेकै राज संस्थाको मुद्दा बोक्नु हो।
त्यसरी पनि बुझ्दा हुन्छ। जस्तो अहिले सीपी मैनालीको हरकत हेर्नुहोस् न, अलि पछाडि केपी ओलीहरू पनि, अहिले केपी ओलीको वाक्य बन्द भएको छ नि, तपाईँले सुन्नु भएको छ नि राजाका विषयमा। सीपी मैनालीहरू अहिले राजाका विषयमा बोल्न थालेका छन्।
ए भनेपछि सिधा सिधा नेपाली जनताले बुझ्ने हिसाबमा यिनै पुरानाहरूको मिलो मोतोमै राज संस्था पुनर्स्थापना हुन्छ भन्नु हो।
होइन होइन, त्यो यिनीहरूबाट हुँदैन। यिनीहरू राजावादी होइनन् नि, यिनीहरू कलोवादी र अवसरवादी हुन्।
तर आफ्नो पतनमा आफ्नो बचाउका लागि त त्यो पनि त हुन सक्ला।
होइन, बचाउका निमित्त गीत गाइरहने हो, नेतृत्व गर्न सक्ने आँट हुँदैन। किन एकचोटि नैतिक रूपमा स्खलित भइसकेपछि फेरि त्यो पोजिसन गेन गर्न चाहिँ अत्यन्त कठिन हुन्छ, नागरिकले विश्वास गर्दैन। अब सीपी मैनालीलाई राजावादी हो भनेर अत्यन्त थोरै मानिसहरूले विश्वास गर्लान्, तर तपाईँ हामी गर्दैनौँ।
अन्तिममा नेपाली जनतालाई
त्यो थ्योरी अहिले दुर्गा प्रसाईजी परीक्षणमा हुनुहुन्छ मेरो दृष्टिकोणबाट।
डाक्टर साहब, अन्तिममा नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ?
मैले नेपाली जनताका विषयमा भन्नुपर्ने खासै विषय त्यस्तो बाँकी छैन। मुलुकको भविष्य राजसंस्थात्मक लोकतन्त्र हो। राजा बिनाको लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन र लोकतन्त्र पनि राजा बिना परिकल्पना गर्न सकिँदैन। लोकतन्त्र र राजसंस्था यसका परिपूरक हुन्। यो ब्रह्माण्डले पुष्टि गरेको विषय, नेपालीले पनि यो विषयमा विश्वास राख्न सक्नुपर्दछ र त्यो चेतना, स्वर्णिम चेतनालाई अनुकरण गर्नुपर्दछ र त्यो बाटोमा आफूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने तपाईँ मार्फत मैले निवेदन गरेँ।
हस् हस्, महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो लामो समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
धन्यवाद।